कुनै समयको कुरा हो, बादलले हिमाल छुने अग्ला डाँडाहरूमा अमला नामकी एउटी सानी केटी बस्थिन्। उसको घर माटो र ढुङ्गाले बनेको एउटा सानो झुपडी थियो, जुन गाउँको घुमाउरो गोरेटोभन्दा अलिकति माथि भिरालोमा बनाइएको थियो। सिसा नहालिएको एउटै झ्यालबाट चिसो सिरेटो छिर्थ्यो र भित्रको हावामा सधैँ दाउराको धुवाँ र भिजेको माटोको गन्ध आउँथ्यो। अमला 14 वर्षकी थिई, तर ऊ सानी र दुब्ली पातली थिई। उसका मसिना हातखुट्टा टालेको र रङ्ग खुइलिएको दाउरा सुरुवालबाटै देखिन्थे। घामले अग्ला चुचुराहरू रङ्गाउनुभन्दा पहिल्यै ऊ उठ्थी र उसको दिन कामै कामले भरिएको हुन्थ्यो। ऊ पँधेरोबाट पानी ल्याउँथी, तामाको गाग्रीको भारीले उसका काँध दुख्थे। जङ्गलमा दाउरा खोज्थी, उसका हात काँडाले कोतरिन्थे। झुपडीको माटे भुइँ बढार्थिन् र खाना पकाउने सानो आगोको रेखदेख गर्थिन्, जहाँ थोरै भात र केही पातलो दाल मात्रै पाक्थ्यो। उसकी काकी मदन काकीले यी सबै कामको रेखदेख गर्थिन्। काकी मोटी घाँटी, कठोर अनुहारकी थिइन् र उनका आँखाहरू केही पनि छोड्दैनथे। उनले अमलालाई थोरै खाना र त्योभन्दा पनि कम माया दिन्थिन्। अमलाको एउटै सहारा काली नामकी एउटी सानी पहाडी बाख्री थिई। कालीका झुस्स परेका गाढा खैरा रौँ थिए र उसका कोमल आँखाहरूले केटीको मौन पीडा बुझे जस्तो देखिन्थ्यो। जब अमला खर्कबाट थाकेर र भोकाएर फर्किन्थी, काली आएर उसको हातमा मुख घोट्थी। केटीले आफ्नो सुक्खा रोटीको सानो टुक्रा बाख्रीको लागि जोगाएर राख्थी र झुपडीको मधुरो उज्यालोमा उसँग कानेखुसी गर्थी। काली उसकी साथी थिई, उसको परिवार थिई, यो चिसो संसारमा उसको एउटै न्यानोपना थिई। एक साँझ जब अमलाले कालीलाई एक मुठी ताजा घाँस खुवाउँदै थिई, मदन काकीले ढोकाबाट हेरिरहेकी थिइन्। उनका तीखा आँखाहरू केटीमा होइन, बाख्रीमा थिए। उनले कालीको सप्रिएको जिउ र ऊ उभिने बलियो तरिका देखिन्। बाख्री राम्रोसँग पालिएकी र सन्तुष्ट थिई। काकीका ओठहरू कसिलो गरी एउटा मसिनो धर्कोमा बन्द भए। उनको मनमा एउटा विचारले जरो गाडेको थियो। त्यो एउटा लोभी विचार थियो, एउटा फाइदाजनक विचार। भोलिपल्ट काकी बोल्न थालिन्। उनका शब्दहरू साना तीखा ढुङ्गा जस्तै थिए। "त्यो बाख्री मोटी छ, त्यसलाई पाल्ने मान्छेभन्दा राम्रो खान्छे।" अमलाले जवाफ दिइन्। उसले कालीलाई अझै नजिक तानिन्। उसको मुटु एक किसिमको मौन डरले धड्किन थालेको थियो। केही दिनपछि अमलाले काठको सानो भाँडोमा बाख्री दुहेको हेर्दै गर्दा काकीका कुराहरू अझै खरा भए। "यति सानी केटीको लागि यति धेरै दुध खेर गयो, यस्तो राम्रो दुध यहाँ खेर गइरहेको छ।" अमलाले भुइँतिर हेरी, उसका हातहरू काँपिरहेका थिए। लुकाउन खोजे झैँ उसले हतार हतार दुध पिई। उसको मनको डर झन बढ्यो। काकीका साउतीहरू चाँडै आदेशमा बदलिए। उनी अमलाको टाउको माथि उभिन्थिन्, उनको छाया केटी र बाख्रीमाथि पर्थ्यो। उनी जान्न चाहन्थिन् कि बाख्री कहाँ चर्थी, कति दुध दिन्थी र लामो बाटो हिँड्न सक्ने बलियो छे कि छैन। अनि एक दिउँसो काकीले आफ्नो योजना स्पष्ट पारिन्। उनले अमलालाई चुल्होको छेउमा घेरिन्। उनको अनुहार उत्तेजित र कठोर थियो। "अर्को हप्ता हाट बजार लाग्छ। हामी बाख्रीलाई लैजान्छौँ। यस्तो सप्रिएको बाख्रीले राम्रो भाउ पाउँछ।" अमलाको संसारै रोकियो। उसले अविश्वास र त्रासले फराकिलो भएका आफ्ना गहिरा खैरा आँखाहरूले काकीलाई हेरी। "हुँदैन काकी, कृपया हुँदैन।" उसको आवाज एउटा सानो निराश कानेखुसी थियो। "मेरो सर्वस्व नै उही हो, कृपया उसलाई नबेचिदिनुहोस्।" मदन काकीले खिल्ली उडाइन्। उनको अनुहार अधीरताले बटारियो। "तँसँग काम छ, तेरो टाउको माथि छानो छ, त्यति नै प्रशस्त भयो। बाख्री बेच्ने जनावर हो, केटीले खेल्ने खेलौना होइन।" अमला चिसो भुइँमा घुँडा टेकेर बसी। उसले काकीको रङ्ग खुइलिएको गुन्यो चोलोको फेर समाती। "म अझै धेरै काम गर्छु, म थोरै खान्छु। कृपया काकी, मलाई उसलाई राख्न दिनुहोस्।" काकीले रोइरहेकी केटीलाई चिसो आँखाले हेरिन्। उनले अमलाको पकडबाट आफ्नो लुगा झटारिन्। "यो मूर्खता बन्द गर। फेरि यस्तो कुरा गरिस् भने तैँले खाना नै पाउने छैनस्, बुझिस्? भातको एक सिता पनि तेरो मुखमा पर्ने छैन।" अमला पछि हटी। उसको शरीर काँपिरहेको थियो।
उसले बुझी, काकीको कठोर मनको अगाडि उसका बिन्तीहरू व्यर्थ थिए। उसले अरू केही बोलिन, तर ढुङ्गा जस्तै गहरौँ र चिसो एउटा भयानक पीडा उसको मनमा बस्यो। बजार लाग्ने दिनको बिहान बाक्लो सेतो कुहिरोमा बेरिएर आयो। कुहिरोले झुपडीलाई छोपेको थियो र बाहिरी संसारलाई मौन बनाएको थियो। अमला सुतेकी थिइन। ऊ आफ्नो गुन्द्रीमा पल्टिरहेकी थिई, छेउमै कालीले बिस्तारै सास फेरिरहेको सुन्दै। जब झ्यालबाट पहिलो फुस्रो उज्यालो भित्र छिरियो, मदन काकी उठिसकेकी थिइन्। उनको हातमा एउटा खस्रो डोरी थियो। एक शब्द नबोली उनी बाख्रीतिर बढिन्। खतराको आभास पाएर काली सलबलाई। अमला जुरुक्क उठी र आफ्नो सानो शरीरलाई काकी र बाख्रीको बीचमा राखी। "हुँदैन," आँसुले रुन्धिएको स्वरमा उसले काने खुसी गरी। काकी एकछिन पनि हिचकिचाइनन्। उनले अमलालाई जोरले धकेलिन्। केटी लर्खराई र माटे भुइँमा पछारिए। काकीले कालीको घाँटी समातेर छिटै डोरीले बाँधिन्। बाख्री आत्तिएर बेसरी कराई र डोरीबाट फुत्किन छटपटाई। उसका कोमल आँखाहरू डरले फराकिला भएका थिए। काकीले उसलाई जबरजस्ती ढोकातिर तानिन्। अमला चिच्याई र घिस्रिँदै ढोकामा पुगी। उसका हातहरूले खिएको काठलाई समाते। काकीले तर्सिएको बाख्रीलाई झुपडीबाट घिसार्दै लगेको उसले हेरिरही। काकी र काली कुहिरोमा बिलाए। बाख्रीको डराएको चित्कार मधुरो हुँदै गयो र अन्तमा सन्नाटा मात्र बाँकी रह्यो। पहाडी बिहानको चिसो हावाले झुपडी भर्यो। अमला धेरै बेरसम्म ढोकामै बसेर त्यो सेतो शून्यतामा हेरिरही। अन्ततः ऊ भित्र फर्की। झुपडी विशाल र खोक्रो महसुस भयो। ऊ बिस्तारै काली सुत्ने परालको सानो थुप्रोमा गई। ऊ घुँडा टेकी र हात अगाडि बढाई। उसको फोहोरले लतपतिएको सानो हातले त्यो खाली ठाउँलाई अठ्यायो। जहाँ कुनै बेला उसको साथी हुन्थ्यो, अब त्यहाँ चिसो भुइँ मात्र थियो। कालीलाई के होला वा एक्लै बिहानको सामना गर्ने शक्ति कसरी जुटाउने हो, उसलाई थाहा थिएन।
त्यसपछिका दिनहरू अमलाका लागि उस्तै बित्न थाले। सेता हिमालमाथि घाम त झुल्किन्थ्यो, तर उसको सानो झुपडी र सानो मनभित्र धुम्म बादल बाहेक केही थिएन। उनी न बिहानीका चराहरूसँग गीत गाउँथिन्, न त दिनको लागि अन्न पिँध्न हतार गर्थिन्। उनी अक्सर कालीको डोरी बाँध्ने गरेको चिल्लो खाली किलाको छेउमा बस्तिरहन्थिन् र आफ्ना औँलाले भुइँको धुलोमा गोरेटो कोरिरहन्थिन्। संसार शान्त भएको थियो र त्यो शान्ति एउटा गहरौँ सिरक जस्तो थियो। धेरै दिन बितेपछि मदन काकी बजारबाट फर्किइन्। उनी गहरौँ पाइला चाल्दै थिइन्। उनको अनुहार कठोर थियो। उनले अमलालाई खाली किलाको छेउमा बसिरहेको देखिन् र घाँटी खकारिन्। उनले आफ्नो सानो कपडाको थैली खोलिन् र केही मुट्ठीभर खुद्रा पैसा मात्र निकालिन्। उनले ती पैसा भुइँमा फालिदिइन्। ती अमलाको खुट्टानिर धुलोमा लडीबुडी खेले। "लौ, त्यो बाख्राको मोल यति हो।" अमलाले पैसालाई हेरी, तर टिप्न चलमल गरिन। उसका ठूला उदास आँखाहरूले आफ्नी काकीलाई हेरिरहे। "अब सकियो, हराएको बच्चा जस्तो भएर सुक्क सुक्क गर्न छोड।" मदन काकी फर्केर हिँडिन्, अमलालाई त्यही धुलो र पैसासँग छाडेर। त्यो रात जब चन्द्रमा पातलो टुक्रा जस्तो थियो र गाउँ निदाइसकेको थियो, काकीले एउटा सानो कोदालो र खस्रो बोरा लिएर अमलाको झुपडी छेउको खाली जमिनमा गइन्। उनले एउटा त्यति गहिरो नभएको खाल्डो खनिन् र बोरा रित्याइदिइन्। केही साना हड्डीहरू र कालीको कालो सेतो छालाका टुक्राहरू भुइँमा खसे। उनले हतार हतार माटोले पुरिन्, आफ्नो खुट्टाले थिचेर माटो बसाइन् र हात पुछ्दै आफ्नो घरतिर लागिन्। भोलिपल्ट बिहान अमलाले त्यो खनिएको जमिनको टुक्रा देखी। त्यो ठिक थिएन। उनी घुँडा टेकेर बसी र माटो छोइन्। त्यो खुकुलो थियो। एउटा चिसो, तीखो अनिष्टको काँप उनको जिउभरि फैलियो। उनले आफ्ना कलिला औँलाहरूले बिस्तारै खन्न थालिन् र छिट्टै एउटा सानो कडा वस्तु भेटिन्। उनले त्यसलाई बाहिर निकालिन्। त्यो बाख्राको खुट्टाको हड्डी थियो, सानो र परिचित।
उनको ओठबाट एउटा दबिएको सिस्की छुट्यो। उनले त्यो हड्डीलाई एकैछिन समाती राखिन् अनि जतनसाथ त्यसलाई फेरि माटोमा राखेर पुरिदिइन्। उनको आँसुले त्यो सानो ढिस्कोलाई भिजाउँदै थियो। दिनहरू हप्तामा बदलिए। अग्ला पहाडका चिसो बतास चल्न थाल्यो, तर अमलाको शोक घटेको थिएन। अनि एक बिहानी, जब संसारमा पहिलो उज्यालो छाइरहेको थियो, उनले केही नयाँ देखिन्। त्यही ठाउँबाट जहाँ माटो खनिएको थियो, एउटा सानो हरियो बिरुवा बाहिर निस्किँदै थियो। त्यो चम्किलो हरियो रङको थियो, जीवनले भरिएको रङ, र त्यो बिरुवा उनले पहिले कहिल्यै देखेकी थिएनन्। बिरुवा अस्वाभाविक गतिमा बढ्न थाल्यो। हरेक बिहान त्यो अझ अग्लो हुन्थ्यो। पहिलो दिन त्यो उनको गोलीगाँठोसम्म आइपुग्यो, भोलिपल्ट घुँडासम्म। एक हप्तामै त्यो उनी जत्रै अग्लो भयो। त्यसका पातहरू गाढा चम्किला हरिया थिए, जुन त्यस्तो उचाइमा पाइँदैन थियो। एउटा अनौठो आकर्षणले अमलालाई तान्न थाल्यो। उनले त्यो सानो रुखको हेरचाह गर्न थालिन्। त्यसको फेदमा भएका झारपात उखेल्थिन्, माटोको भाँडामा पानी ल्याएर हाल्थिन्। काम गर्दा उनी त्यससँग बोल्थिन्। उनले आफ्नो शोक र एक्लोपन सबै पोख्थिन्। उनका नरम शब्दहरू ती अनौठा चम्किला पातहरूले सोच्दथे। एक बिहान, जब आकाश गाढा निलोबाट फिक्का गुलाबीमा बदलिँदै थियो, उनी रुख छेउ गइन्। उनले आफ्नो हत्केला त्यसको चिल्लो बलियो काँडमा राखिन् र एउटा अनौठो न्यानोपन महसुस गरिन्, एउटा हल्का कम्पन जुन उनको हातबाट पाखुरासम्म फैलियो। उनले माथि हेरिन् र देखिन्, एउटा अग्लो हाँगामा नयाँ कोपिला फुल्दै थियो। त्यो पात थिएन, त्यो मधुरो अलौकिक प्रकाशले चम्किरहेको थियो, बिहानीको धमिलो उज्यालोमा एउटा सानो बत्ती जस्तै। अचम्म लाग्दो किसिमले छोटो समयमै त्यो बिरुवा त्यहाँ थिएन र त्यसको ठाउँमा एउटा भव्य अग्लो रुख उभिएको थियो। त्यसका हाँगाहरू चौडा फैलिएका थिए, जसले उनको झुपडीमाथि गाढा हरियो छाना बनाएको थियो। त्यो एउटा पवित्र पिपल थियो, यस्तो चिसो हावामा यति छिटो र यति ठूलो हुन नपर्ने रुख, र त्यो फलले भरिएको थियो। पिपलका फलहरू रत्न जस्तै थिए, गाढा बैजनी रङका, जुन घाममा चम्किन्थे। त्यो पिपलको फल फल्ने मौसम थिएन, तर पनि त्यहाँ लटरम्म र उत्तम फलहरू फलेका थिए। रुखले उनलाई चिने जस्तो गर्थ्यो। जब उसको पेटमा भोकको गडगडाहट हुन्थ्यो, एउटा होचो हाँगो बिस्तारै तल झुकेर उनलाई पाकेको फल दिन्थ्यो। उनी त्यो टिप्थिन् र त्यसको गुलियोपन एउटा सान्त्वना थियो जुन उनको पूरा शरीरमा फैलिन्थ्यो। रुख उनको पालनकर्ता थियो, उनको मौन साथी। गाउँलेहरूले याद गर्न थाले। उनीहरू बाटोमा रोकिन्थे र कतैबाट नआएको त्यो असम्भव रुखलाई हेर्थे। उनीहरू एक आपसमा कानेखुसी गर्थे। "यो त देउताको रुख हो," एकजनाले भन्थ्यो। अर्कोले ठूला ठूला आँखा पार्दै जवाफ दिन्थ्यो। मदन काकीले पनि त्यो देखिन्। उनले त्यसको असम्भव आकार र गाढा मिठा फलहरूको भार देखिन्। उनका तीखा आँखाहरू साँगुरा भए। उनी सरासर रुखको छेउमा उभिरहेकी अमला भएतिर गइन्। "हँ, भाग्यले उम्रेछ," काकीले फलले भरिएका हाँगाहरूतिर हेर्दै भनिन्, "त्यो पनि मेरो जग्गामा।" उनको लोभ जाग्यो। यस्तो दुर्लभ र बेमौसमी फलले बजारमा धेरै पैसा ल्याउनेछ। उनले आफ्नो टाउको भन्दा अलिकति माथि झुन्डिरहेको रसिलो फल टिप्न हात बढाइन्। जब उनका औँलाहरू नजिक पुगे, हाँगो बिस्तारै माथि सर्यो र फललाई उनको पहुँचबाट टाढा लग्यो। उनले झर्को मान्दै भुतभुताइन् र अर्को फल टिप्न झम्किन्। यसपटक उनका औँलाहरूले फलको बोक्रालाई छोए। त्यो तुरन्तै एक मुस्लो सुक्खा खैरो खरानीमा बदलियो र हावामा बिलायो। काकीले आफ्ना खाली धुलो लागेका औँलाहरूलाई हेरिन्। उनले दृढ अनुहारका साथ तेस्रो पटक प्रयास गरिन्। जब उनले मिठा फलहरूको झुप्पा टिप्न खोजिन्, ती एकाएक गायब भए र त्यो ठाउँ खाली भयो। काकीको निराशा तातो उम्लिरहेको रिसमा बदलियो। उनी फनक्क घुमिन् र शान्त भावमा हेरिरहेकी अमलालाई घुरिन्।
यो सब तेरो काम हो, काकीले काँपिरहेको औँला ठड्याउँदै चिच्याइन्। टुनामुना, तैँले यो रुखमा मन्तर गरेकी छस् ताकि फल तैँले मात्र खान पाउस्। अमला केही बोलिन, केवल आफ्नी काकीको रिसाएको अनुहार र रुखको शान्त हाँगाहरूलाई हेरिरहिन्। मदन काकी भुइँ बजार्दै फर्किन्। उनको दिमागमा अनेक कुरा खेलिरहेको थियो। उनी यो केटी र त्यसको जादुबाट हार्ने छैनन्। उनको दिमागमा एउटा ठूलो योजना बन्न थाल्यो, एउटा सार्वजनिक योजना। उनले सबैलाई त्यो टुनामुना देखाउनेछिन्। उनले पुरै गाउँलाई साक्षी राख्नेछिन् र त्यसपछि बन्चरोले हाँगाहरू काटेर बल जबरजस्ती फल कब्जा गर्नेछिन्।
भोलिपल्ट बिहानै मदन काकी खेतमा गइनन्। बरु उनी गाउँको चोकमा गइन्, जहाँ मानिसहरू जम्मा हुने गर्थे। त्यो ठाउँ फराकिलो, समथर र ढुङ्गाले छापिएको थियो। उनी बीचमा उभिन् र चिच्याउन थालिन्। उनको स्वर तीखो र चर्को थियो र चाँडै नै झ्यालहरू खुले र के भइरहेको छ भनेर हेर्न मानिसहरू घरबाट बाहिर निस्किए। उनीहरूले मदन काकीलाई देखे। उनको काँधमा पुरानो गुन्युचोलो टम्म कसिएको थियो र उनको अनुहार क्रोधले आगो भएको थियो। जब एउटा सानो भिड जम्मा भयो, उनले अमलाको सानो झुपडी र त्यसको छेउमा उभिएको ठूलो रुखतिर काँपिरहेको औँलाले देखाइन्। "आऊ, आएर हेर, यो टुहुरीले हामीमाथि लगाएको टुनामुना।" गाउँलेहरूले एक अर्कालाई हेरे। उनीहरूका अनुहारमा जिज्ञासा र चिन्ता भरिएको थियो। उनीहरू खोला जस्तै बगेर त्यो झुपडीतिर लागे। अमलाले हो-हल्ला सुनेर आफ्नो ढोकामा आइन्। उनी आफ्नो टालेको दौरा सुरुवालमा सानी र दुब्ली देखिन्थिन्। उनको साधारण कपालको चुल्ठो ढाडमा लत्रिएको थियो। सारा गाउँ आफ्नो घर अगाडि जम्मा हुँदा उनले आफ्ना गहिरा खैरा आँखाले शान्तपूर्वक हेरिरहिन्। दयालु, चाउरी परेको अनुहार भएका वृद्ध भिक्षु विजय लामा पनि आए। भिडको छेउबाट हेरिरहँदा उनको हातमा जपमाला बिस्तारै घुमिरहेको थियो। मदन काकी सिधै त्यो पवित्र हिमाली बरको फेदमा पुगिन्। उनी गाउँलेहरूतिर फर्किन् र पुरै रुखलाई अँगालो हाल्न खोजे झैँ आफ्ना पाखुरा फैलाइन्। "यो रुख मेरो जग्गामा उम्रियो। यसको फल मेरो सम्पत्ति हो, मेरो लागि आएको आशीर्वाद हो। तर यो केटी, यो बोक्सीले यसलाई श्राप दिएकी छ।" उनले अमलालाई घुरिन्। उनका आँखामा तातो, लोभी चमक थियो। "यसले यसको जादु आफूलाई मात्र राख्छे, तर मेरो हकको कुरा मबाट खोसिन्दिन्न।" काकी विजयी भावले चिच्याउँदै रुखतिर फर्किन्। "यो सम्पत्तिमा मेरो अधिकार छ। यसले म विरुद्ध श्राप लगाउँछे।" उनले चम्किला बैजनी रङका नेवाराले भरिएको एउटा होचो हाँगामा दुवै हातले समातिन्। हाँगालाई रित्तै पार्न तयार भएर उनका औँलाहरूले त्यसलाई अठ्याए। तर जब उनले तानिन्, केही अनौठो भयो। रुखबाटै एउटा गहिरो सास फेरे जस्तो मन्द आवाज आयो। हावा नचले पनि पातहरू सर्र हल्लिए। उनले समातेको चिल्लो बोक्राबाट अचानक साना तीखा काँडाहरू निस्किए र उनको छालामा रोपिए। उनी पीडाले चिच्याइन् र आफ्ना हातहरू पछाडि झट्कारिन्। उनले आफ्नो हत्केलामा रगतका साना थोपाहरू हेरिन्। उनको रिस झन बढ्यो। यसपटक उनी आफ्नो पहुँचमा झुन्डिएको एउटा सिँगै उत्तम फलतिर झम्टिन्। उनका औँलाहरूले त्यसको बोक्रा छोए, तर उनले समात्न नपाउँदै त्यो नेवारा खरानीको धुवाँ बनेर हावामा उड्यो। उनले लामो सास फेरिन् र उनको पछाडि भिडले गुनगुनायो। अब रिसले उन्मत्त भएकी काकी फलहरूको अर्को झुप्पातिर झम्टिन्। उनको चाल हतारिएको र कुरूप थियो। उनले तीनवटा पाकेका नेवारालाई आफ्नो पुरै हातले समातेर हाँगाबाट चुडाउन सफल भइन्। तर उनको हत्केलामा ती गुलिया फल थिएनन्।
ती त ढुङ्गा जस्तै कडा र तिता थिए र जब उनले ती भुइँमा फालिन्, ती टुक्रिएर कालो धुलो बने। उनी घुमिन्। उनको अनुहार बिग्रिएको थियो। तीखा आँखाहरू बौलाहा जस्ता देखिन्थे। उनको सारा लोभ र निराशा क्रोधित शब्दहरूको खोला बनेर अमलातिर बग्यो, जो शान्त र सबै कुरा जानेको भावले हेरिरहेकी थिइन्। "देख्यौ, देख्यौ, यसले के गर्छे? यो एउटा श्राप हो। यसले यो जादु, यो सौभाग्य आफूलाई मात्र साँचेर राख्छे। यसको हातमा यो रुख बेकामे छ, जसरी यसले छोएको हरेक कुरा बेकामे हुन्छ। उनको स्वर चिच्याहटमा बदलियो, शब्दहरू बिना सोच निस्किरहेका थिए। "त्यो झुपडी छेउमा मैले फालेको बेकामे बाख्राको हड्डी जस्तै यो रुख पनि उसको श्रापित हातमा बेकामे छ। भिडमा अचानक गहिरो सन्नाटा छायो। गुनगुनाहट रोकियो। सबैका आँखाहरू काकीको क्रोधित अनुहारबाट हटेर झुपडी छेउको जमिनको टुक्रामा गए र त्यसपछि त्यही ठाउँबाट उम्रिएको त्यो महान असम्भव रुखमा गए। एउटा साझा विचार जस्तै गाउँभरि एउटा नयाँ बोध फैलियो। बाख्रा, हड्डी, रुख। मदन काकी जडवत भइन्। उनले उनीहरूको अनुहारमा त्यो भाव देखिन्। अचानक छाएको सन्नाटामा उनले आफ्नै शब्दहरू गुन्जिएको सुनिन्। उनको रिसको ठाउँमा चिसो र तीखो डरले लियो। उनले धेरै बोलिसकेकी थिइन्। उनले सबै कुरा खुलासा गरिसकेकी थिइन्। उनी लडखडाउँदै पछि हटिन्। उनको हात मुखमा पुग्यो र त्यसपछि उनी स्वार्थी रिस र डरको आवेगमा भुइँमा ढलेर रुन थालिन्। त्यो सन्नाटामा अमला अगाडि बढिन्। उनी आफ्नो ढलेकी काकीलाई नाघेर त्यो शक्तिशाली रुखको अगाडि उभिन्। उनले गाउँलेहरूलाई हेरिनन्। कालीप्रतिको माया र गहिरो सम्झनाले भरिएको उनको नजर केवल त्यो बरगद वृक्षमा थियो। उनले आफ्नो हात उठाइन्। उनका साना औँलाहरू अगाडि बढे। उनले झम्टिनन् वा तानिनन्। उनले एउटा होचो हाँगालाई हल्कासँग छोइन्। त्यो रुख एक कोमल शक्तिले गुनगुनाए जस्तो लाग्यो। पातहरू बिस्तारै काँपे। उनका औँलाहरूले छोएको ठाउँबाटै एउटा सिँगै उत्तम नेवारा देखा पर्यो। त्यो अरू सबैभन्दा बढी चम्किलो थियो। त्यसबाट एक किसिमको मधुरा भित्री प्रकाश निस्किरहेको थियो। त्यो हाँगाबाट तल झर्यो र अमलाको खुला हत्केलामा ठ्याक्कै बस्न पुग्यो। सारा गाउँले एकैचोटि लामो सास फेर्यो। त्यो आश्चर्य र बोधको एउटै सामूहिक आवाज थियो। बिजा लामा भिडबाट अगाडि बढे। उनको शान्त नजर अमलाबाट रोइरहेकी काकीमा र त्यसपछि आफ्ना छिमेकीहरूको अनुहारमा गयो। उनको स्वर शान्त थियो, तर त्यो चोकभरि फैलियो। "आत्माहरूले हामीलाई सत्य देखाएका छन्," उनले शान्त र स्पष्ट स्वरमा भने। "यो टुनामुना होइन, यो न्याय हो। यो रुखले जीवनमा र मृत्युपछि पनि यसको हेरचाह गर्ने पवित्र हृदयलाई पुरस्कृत गर्छ। यसले त्यसको दुःखको कारण बनेको लोभलाई अस्वीकार गर्छ। उनले उत्तम फल समातिरहेकी अमलालाई हेरे र उनको ओठमा एउटा कोमल मुस्कान छायो। "यो हामी सबैको लागि एउटा पाठ हो। दया नै चमत्कारी फल फलाउने एक मात्र बिउ हो। गाउँलेहरूले बुझे। एक एक गरी अनि सानो सानो समूहमा उनीहरू भुइँमा रोइरहेकी त्यो दुखी महिलालाई पिठ्यू फर्काइन्। उनीहरूले उनलाई कुनै सान्त्वना, कुनै शब्द दिएनन्, केवल आफ्नो अस्वीकारको मौन लाज। उनीहरूले उनलाई उनको लोभ र झुटसँग एक्लै छोडिदिए। अमलाले आफ्नो हातमा रहेको सुन्दर नेवारालाई हेरिन् अनि उदार हाँगाहरूतिर हेरिन्। उनलाई थाहा थियो कि उनले के गर्नुपर्छ। उनले फल टिप्न थालिन् र यसपटक रुखले आफ्नो सम्पत्ति स्वतन्त्र रूपमा दियो। उनी गाउँलेहरूको बीचमा गइन् र सबैलाई मिठा चमत्कारी नेवारा बाँडिन्। त्यस दिनदेखि अमला अब एक दबिएकी टुहुरी रहिनन्। उनी त्यो पवित्र रुखकी रक्षा भइन्, जसको शान्त शक्ति र कोमल शक्तिले उनीहरूको गाउँमा चमत्कार ल्याएको थियो। उनी फैलिएका हाँगाहरूमुनि शान्तिको जीवन बिताउन थालिन्। पवित्र हिमाली वरको अनन्त उदारताले सधैँभरि उनको रक्षा गर्यो। अब सम्मानित र माया गरिएकी अमला त्यो भव्य रुखमुनि आशाको प्रतीक बनेर उभिन्।
र उनलाई आफ्नो हृदयको शान्त आवाजले थाहा थियो कि संसारले सधैँ नयाँ चुनौतीहरू ल्याउनेछ र दयालाई त्यो पवित्र रुखलाई जस्तै सधैँ हेरचाह गर्नुपर्छ र सधैँ सतर्क रहनुपर्छ।